शब्दयात्रा प्रकाशनद्वारा आयोजित सम्मान समर्पण तथा पुस्तक सार्वजनिकरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई म कार्यक्रम सञ्चालक कृष्णमणि कुइटेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। हाम्रो शब्दयात्रा प्रकाशनको कार्यक्रम समयमै सुरु भएर समयमै हामी समापन गर्ने गरेका छौँ। त्यसैले हाम्रो 12:30 बजे भनेर हामीले कार्यक्रममा हजुरहरूलाई निमन्त्रणामा हामीले भनेका थियौँ, त्यही अनुरूप ठ्याक्कै 12:30 बजे भइसकेको छ। सर्वप्रथम हामी शब्दयात्रा प्रेमी भएको हुनाले विद्याकी देवी सरस्वतीलाई हामी आह्वान गरेर, वन्दना गरेर, नमन गरेर हामी कार्यक्रम सञ्चालन सुरु गर्ने गरेका छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आफ्नो ठाउँबाट उठेर हामी सरस्वती वन्दनामा भाग लिन हार्दिक अनुरोध गर्दछु। सबैजना आफ्नो ठाउँबाट उभिनुहोला, थोरै शिर झुकाउनुहोला र मैले उद्घोषण गर्छु, हजुरहरूले दोहोऱ्याउनुहोला। नमो बागेश्वरी देवी, शब्द शिल्प कृपा गरी, ज्ञान विज्ञानका लागि झरुन चिन्तनका झरी, सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। धन्यवाद। सम्पूर्ण यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। उपस्थिति पुस्तिकामा हस्ताक्षर गराइदिनु हुन सहयोगको लागि सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको छायाङ्कन तथा स्वराङ्कन गरिदिनु हुन इन्जिनियर रोशन अधिकारीलाई अनुरोध गर्दछु। त्यस्तै रुद्राक्ष माला अर्पण गर्ने तयारीको लागि केदारनाथ तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन आसन ग्रहणको कार्यक्रम अगाडि बढ्न गइरहेको छु। सर्वप्रथम सभापतिको आसन ग्रहण गर्नको लागि शब्दयात्रा प्रकाशनका आदरणीय अध्यक्षज्यू हरि मञ्जुश्री अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको सम्मानित व्यक्तित्वहरूलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु। सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर मिनबहादुर विष्ट प्युठानलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाल उहाँ यहाँ उपस्थित हुनुभएको छैन, हाल उहाँ अमेरिका हुनुहुन्छ भन्ने अध्यक्षज्यूबाट जानकारी पाएँ मैले। त्यस्तै सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर राजेन्द्र गेवाली कपिल वस्तुलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानित व्यक्तित्व डाक्टर छत्रपति दाहाल काभ्रे पलाञ्चोकलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानीय व्यक्तित्व लीलादेवी श्रेष्ठ सङ्खुवा सभालाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानित व्यक्तित्व प्रतिभा सुवेदी काठमाडौँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आइपुग्नु भएको छैन। त्यस्तै सम्मानित व्यक्तित्व लोकेन्द्र ढकाल तेह्रथुमलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानित व्यक्तित्व श्रीराम पौडेल उदासी ललितपुरलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानित व्यक्तित्व सुदीप अधिकारी भोजपुरलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आज सार्वजनिक हुने पुस्तकका कृतिकार हरि पोखारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका कृतिकार आदरणीय व्यक्तित्व बलदेव थापालाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो।
अग्रस्थानमा यहाँ हामीले ठाउँ बनाएर राखेका छौँ। त्यस अग्रस्थानमा आसन ग्रहण गर्नको लागि म आदरणीय व्यक्तित्वहरूको नाम लिन्छु। उहाँहरू ज्येष्ठ नागरिक सदस्य, ज्येष्ठ सदस्य प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गीति भास्कर मच्छेश्वर सापकोटाज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्मला श्रेष्ठज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व नारायण वैद्यज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बेलप्रसाद श्रेष्ठज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आनन्दराज श्रेष्ठज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गीता अधिकारीज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। निर्मला कुमारी योगललाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध छ। आदरणीय व्यक्तित्व कल्याण लम्सालज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आदरणीय व्यक्तित्व प्रहलाद प्याकुरेलज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व रश्मि होमागाईज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व सकुल थापाज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षासेवी चन्द्रबहादुर खड्काज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्व सबैजना आदरणीय हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व प्रतिभा सुवेदी, आजको सम्मानित व्यक्तित्व प्रतिभा सुवेदी काठमाडौँलाई अग्रस्थानमा मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम अझै रहनेछ। आदरणीय व्यक्तित्व सकुल थापालाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वहरू आउने क्रम जारी रहेको हुँदा मैले यो आसन ग्रहणको कार्यक्रमलाई यथावत राख्नेछु। आदरणीय गीता अधिकारीज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। भर्खर मैले देखेको छु उहाँलाई पनि। अब आजको कार्यक्रम उद्घाटनको लागि पानसमा बत्ती बालेर उद्घाटन गर्नको लागि डाक्टर इन्दुल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु र मङ्गल धुन बजाइदिनु लागि आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डाक्टर इन्दुल केसीज्यूलाई। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। अब हाम्रो अग्र भागमा हामीले जुन पुष्पार्पण कार्यक्रम रहेको छ, जसको स्मृतिमा आज समर्पण गरिने सम्मानहरू व्यवस्थापन गरिएका छन्, तिनै नन्दीकेशर अधिकारी, हंसराज श्रेष्ठ, कालु वैद्य र रामकृष्ण श्रेष्ठको तस्बिरमा माल्यार्पण कार्यक्रम, पुष्पार्पण कार्यक्रम रहेको हुनाले सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चासीन आदरणीय व्यक्तिहरू।
आसन ग्रहणको कार्यक्रम हाम्रो यथावत रहिरहेको छ। आदरणीय व्यक्तित्व निर्मला श्रेष्ठज्यूलाई अग्रस्थानमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेको थिएँ। उहाँ भर्खर आउनुभएको बारे नसोध्नु भए पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम अगाडि हामी बढिरहेको छौँ। जसको स्मृतिमा आज समर्पण गरिने सम्मानहरू स्थापना गरिएका छन्। शब्दयात्रा प्रकाशनबाट सम्मानित र पुरस्कृत व्यक्तित्व जस जसको निधन भएको छ उहाँहरूको आत्मशान्तिका लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। समय सुरु भएको छ। धन्यवाद। अबको हाम्रो कार्यक्रम स्वस्ति वाचनबाट कार्यक्रम हामी अगाडि बढाउनेछौँ। त्यसको लागि आदरणीय सभापतिज्यूलाई स्वस्ति वाचन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठिक छ।
कार्यक्रम हाम्रो समापन भइसकेको छ। अब हामी राष्ट्रप्रति सम्मान गर्दै हामी राष्ट्रिय गानमा हामी सबैजना उठेर आफ्नो ठाउँबाट हामी राष्ट्रलाई सम्मान गर्ने कार्यक्रम राष्ट्रगान बजाइदिनु हुन आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध।
सयौं फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। सबैजना आफ्नो स्थानमा हार्दिक अनुरोध गर्दछु। हाम्रो अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्य। हाम्रो सभापतिज्यू, अन्यत्र कार्यक्रम उल्टो जस्तो लाग्छ हाम्रो, जहिले पनि मैले भनिरहेको छु कार्यक्रममा अन्त चाहिँ सभापतिज्यूले विसर्जन गर्नुहुन्छ भने सभापतिज्यूको हाम्रो आज्ञाले अतिथिज्यूबाट चाहिँ कार्यक्रम समापन हुने गर्दछ हाम्रो कार्यक्रम। त्यसैले आज स्वागत भाषणका साथमा मुख्य कार्यक्रमहरूको प्रवेश गर्न अनुमति प्रदान गरिदिन र आफ्नो स्वागत भाषण गरिदिनु हुन आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गरिमामय विद्वत सभामा समुपस्थित सम्पूर्ण महानुभावहरूमा यथोचित म नमन गर्दछु, प्रणाम गर्दछु। शब्दयात्रा प्रकाशनले यात्रा सुरु गरेको 13 वर्ष पुगेको छ। हामीले 68 सालको जेठ महिनामा दर्ता गरेका थियौँ, अहिले 13 वर्ष पुरा भयो। 13 वर्षको अवधिमा हामीले के के काम गर्न सक्यौँ, के के काम गर्न सकेनौँ, हामीले के गर्न चाहेका थियौँ, के पुगेन भन्ने कुराको एउटा समीक्षा गर्ने बेला अब भइसकेको छ जस्तो लाग्छ। तर हामीले नेपालमा राम्रो अनुसन्धान केन्द्र छैन। विशेष गरी यो मुलुकमा महिला वर्गले जे जति योगदान गर्नुभएको छ राष्ट्रका लागि, त्यसको यथोचित मूल्याङ्कन पनि भएको छैन, अनुसन्धान पनि भएको छैन। त्यसकारणले राम्रो अनुसन्धान केन्द्र बनाउनुपर्छ भन्ने विचारले शब्दयात्रा बहुआयामिक अनुसन्धान प्रतिष्ठान भनेर हामीले छुट्टै एउटा अनुसन्धान केन्द्र खोल्नुपर्छ भनेर हामीले शब्दयात्रा प्रकाशन दर्ता गऱ्यौँ। सुरुमा 3 जना भएर, म एकजना, रमेश पौडेल एकजना, सकुल थापा एकजना, अहिले हामीहरू 50 जना सदस्य छौँ। र हामीले सुरुमै एउटा विचार, एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय के हो भने हामी जति सक्छौँ आफ्नो खल्तीको पैसा हालेर मात्रै सामाजिक काम गर्छौँ। हामी विदेशीसँग पैसा लिँदैनौँ। हामी नेपाल सरकारको कुनै निकायसँग आर्थिक सहायता माग्दैनौँ र कसैले लिन भनेर बोलायो भने पनि हामी लिँदैनौँ। हामीले त्यो अठोट गऱ्यौँ 13 वर्ष अगाडि र अहिलेसम्म हामी त्यही अठोटमा अडिन सकेका छौँ। यही गएको महिनामा बनेपा नगरपालिकाबाट 3 लाख रुपियाँ लिन आउनुहोस् भनेर हामीलाई भन्नुभएको थियो उपमेयरज्यूले फोन गरेर। हामीले त्यसलाई पनि अस्वीकार गऱ्यौँ। हामीले अहिलेसम्म नेपाल सरकारबाटको कुनै पनि निकायबाट पैसा लिएका छैनौँ र जति गऱ्यौँ हामी आफैले आफ्नो पैसा, खल्तीको पैसा हालेर आफूले दुःख गरेर आर्जन गरेको पैसा खर्च गरेर गऱ्यौँ। कसैले पुर्ख्यौली सम्पत्ति दान गरेर गऱ्यौँ, शब्दयात्रा प्रकाशनको नाउँमा पुर्ख्यौली सम्पत्ति पनि दान गऱ्यौँ। कसैले आफूले लिएको मासिक तलब दान गऱ्यौँ, कसैले आफूले लिएको पेन्सन पनि दान गऱ्यौँ। यसरी कसैले चाहिँ बुढाबुढी भएपछि छोराछोरीले हेला गरे भने पनि अलिकति भए पनि अक्षय मुद्दती खातामा पैसा राख्न पाएदेखि त्यसको ब्याज चलाउन पाउँथ्यो भनेर जसले पैसा जम्मा गरेका थियौँ। त्यो पैसा पनि हामीले यही संस्थामा राख्यौँ। यसरी यो संस्था चाहिँ बडो दुःख गरेर कमाएको, श्रम गरेर कमाएको पैसा लगानी भन्न मिल्ने हो कि होइन थाहा छैन, त्यो शब्द कतिको उपयुक्त हुन्छ, तर त्यसरी छोराछोरीको घाँस काटेर आफ्नो भविष्यलाई पनि जोखिममा राखेर दाउमा राखेर चलाएको संस्था हो। यो संस्था जस्तै हाम्रोसँग दुईटा संस्था छन् यहाँ, एउटा शब्दयात्रा प्रकाशन, एउटा नीलकण्ठेश्वर धाम संरक्षण समिति। दुईटै संस्थाको एकीकृत रूपमा, दुईटै संस्था एकीकृत रूपमा हामी हिँडिरहेका छौँ। हामीले अहिले यो घर हाम्रै संस्थाको घर हो, यो जग्गा हाम्रै संस्थाको हो। यहाँदेखि अलिक परसम्म पनि जग्गा छ, पर हाइकु घर एउटा बन्दैछ, यहाँदेखि परतिर एउटा पहेँलो घर छ। हामीले शब्द साधक अतिथि गृह नाम दिएका छौँ। नीलकण्ठेश्वर धाम संरक्षण समिति र शब्दयात्रा प्रकाशनको संयुक्त सहकार्यमा भनौँ, संयुक्त रूपमा हामीले त्यो घरमा शब्द साधक अतिथि गृह बनाएका छौँ। माथि पुस्तकालय छ, अनि सावित्री जङ्गम थापाको नाममा छुट्टै एउटा अनुसन्धान कक्ष पनि छ, उहाँकै सामग्रीहरू राखिएको। त्यो अनुसन्धान कक्षमा बसेर अथवा शब्दयात्रा प्रकाशनको पुस्तकालयमा बसेर पढ्ने, अनि शब्द साधक अतिथि गृहमा बसेर लेख्ने, अनुसन्धान गर्ने, जे जे गर्नुपर्ने हो गर्ने त्यो सुविधा यहाँ हामीले उपलब्ध गराउन सकेका छौँ भन्न पाउँदा हामीलाई खुसी लाग्छ। हामीले केही पैसा अक्षय कोषमा पनि राख्न सक्यौँ। अहिले हामीसँग 43 लाख रुपियाँ चाहिँ छ मुद्दती खातामा। त्यो मुद्दती खाताको ब्याजबाट जे जे जति सक्छौँ त्यो काम हामीले गरिराखेका छौँ। लगभग हामीसँग दुइटै संस्थाको संयुक्त रूपमा लगभग 5 रोपनी जति छ कि 5 रोपनी जति जग्गा छ होला, हामी त्यही भोग गरिराखेका छौँ। अहिले हामीसँग नीलकण्ठेश्वर महादेवको मन्दिर छ, महादेवको कृपा हामीले प्राप्त गऱ्यौँ। हामीसँग शिव पाञ्चायन मन्दिर छ, हामीसँग राधाकृष्णको मन्दिर छ, हामीसँग बुद्धको मन्दिर छ, हामीसँग सरस्वतीको मन्दिर छ। देवी देवताहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। त्योभन्दा यसैको माथिपट्टि हामीले 5 जनाको शालिग राखेका छौँ। नेपालमा पहिलोपल्ट विद्यालय स्थापना गर्ने पहिलो शिक्षासेवी, पहिलो लोकतान्त्रिक पत्रकार, पहिलो आफ्नो नेपाली भाषाको गीत स्वराङ्कन गर्ने पहिलो गायिका, पहिलो वैज्ञानिक र पहिलो भाषा साहित्यको हुतात्मा, जसलाई हामी शहीद भन्छौँ, हुतात्मा, यसरी 5 जना विशिष्ट विशिष्ट व्यक्तित्वको हामीले शालिग पनि राख्यौँ। यी सबै कामहरू गर्नको लागि हामीले आफ्नो मेहनतको कमाई खर्च गरेका छौँ। अनि सँगसँगै हामीले 108 शिवलिङ्ग पनि राखेका छौँ। यहाँहरू सबैजनाले यो सबै अवलोकन गरिदिनु भयो भने यिनीहरूले कमसेकम राम्रै गरेछन् भन्ने ठान्नुहुन्छ कि भन्ने अपेक्षा छ हामीलाई। र जे जति गरेका छौँ त्यो भगवानको कृपाले गरेका छौँ, यो पितृको आशीर्वाद पाएर गरेका छौँ, सबै साथीहरूको सहायता पाएर हामीले गरेका छौँ। र हामीले सम्मान पनि गर्छौँ, पुरस्कृत पनि गर्छौँ, विद्वत वृत्ति पनि दिन्छौँ। अनुसन्धान गर्ने मान्छेलाई 4 जनालाई हरेक वर्ष विद्वत वृत्ति दिन्छौँ। वर्षमा 3 पटक कार्यक्रमको आयोजना गरेर एउटा कार्यक्रममा 8 जना व्यक्तित्वलाई गरेर वर्षमा 24 जनालाई हामी सम्मान गर्छौँ 24वटा विधामा। र एक पटकमा 7वटाको दरले पुरस्कृत गर्छौँ, 2 पटक भनेको 14 जनालाई हामी पुरस्कृत गर्छौँ। वर्षमा 3 जना पत्रकारलाई कदर गर्छौँ र 4 जनालाई विद्वत वृत्ति दिन्छौँ, अनुसन्धान विद्वत वृत्ति। त्यो सबै विभिन्न व्यक्तिले चाहिँ घाँस काटेर दिएको पैसा उपयोग भएको हुन् सबैमा। यसरी हामीले शब्दयात्रा प्रकाशनलाई 13 वर्षसम्म अगाडि बढाएका छौँ। अब यो जुन बेला हामीले शब्दयात्रा प्रकाशन दर्ता गऱ्यौँ हामी 3 जनाले, त्यतिखेर हाम्रो उमेर लगभग 50को हाराहारीको थियो। अनि हामीले के सल्लाह गऱ्यौँ भनेदेखि सधैँभरि यो सञ्चालक समितिमा हामी मात्रै बस्यौँ भनेदेखि हामीभन्दा पछिल्लो पुस्ताले काम गर्न नजान्ने हो कि, संस्था दिगो हुँदैन कि भन्ने लागेर हामीले गएको साधारण सभामा चाहिँ 50 वर्षको भन्दा कम उमेरका 5 जना मान्छेलाई चाहिँ यो संस्थाको सञ्चालकको रूपमा काम गर्ने जिम्मेवारी हस्तान्तरण गर्ने गरी हामीले उहाँलाई तालिम दिने काम गऱ्यौँ, गर्दैछौँ, गरिराखेका छौँ। अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्ष पछाडि हामीहरू यो संस्थाको सञ्चालकबाट अलग हुन्छौँ, हामी संरक्षण समितिमा बस्छौँ र उहाँहरू नयाँ पुस्ताले यो संस्था चलाउनुहुन्छ। यसरी हामीले नेतृत्व हस्तान्तरण कसरी गर्ने र आफूभन्दा पछिल्लो पुस्ता कसरी तयार गर्ने, संस्थालाई कसरी दिगो बनाउने भन्ने विषयमा पनि चिन्तन गरेर यो मोडालिटी, यो फर्मुला हामी अवलम्बन गरिरहेका छौँ, हामी यसरी अगाडि बढिरहेका छौँ। यसैलाई हामीले संस्थाको एउटा निर्देशक सिद्धान्तको रूपमा पनि अवलम्बन गरेका छौँ। यसरी हामी अगाडि बढ्ने क्रममा छौँ र यही क्रममा हामीले चाहिँ आज 2082 सालको पहिलो चरणको 8 विधाको सम्मान आज हामी समर्पण गर्दैछौँ। हरेक सम्मानमा, हरेक समर्पण पुरस्कार समर्पण गर्दाखेरि हामीले केही न केही पुस्तकहरू पनि सार्वजनिक गर्ने गरेका छौँ। त्यो पुस्तक सार्वजनिक गर्ने क्रममा आज हामी 3टा पुस्तक सार्वजनिक गर्दैछौँ। दुईटा पुस्तक चाहिँ बलदेव थापाले लेख्नु भएको हो, एउटा पुस्तक हरि गोर्खालीले लेख्नु भएको हो। बलदेव थापाले लेख्नुभएका दुईटा पुस्तक चाहिँ शब्द साधक अतिथि गृहमै बसेर लेखिएका हुन्। यो हामी शब्दयात्रा प्रकाशन र नीलकण्ठेश्वर धाम संरक्षण समितिले सञ्चालन गरेको अतिथि गृहमा बसेर लेखिएका दुईटा किताब आज हामी सार्वजनिक गर्दैछौँ। एउटा चाहिँ बाल साहित्यको किताब छ, सुनका ताना नाम गरेको पुस्तक, हरि कोलकाली पूर्व प्रशासक हुनुहुन्छ, उहाँले लेख्नुभएको। र आज हामीले जसलाई सम्मान गर्दैछौँ उहाँहरूको विशेषता के हो भन्ने कुरा चाहिँ चयन समितिका संयोजकज्यूले अहिले बताउनु हुनेछ। मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि 2068 सालदेखि हामीले निरन्तर सम्मान गर्दैछौँ। सम्मान गर्दाखेरि हामी सम्मान कसलाई गर्ने भन्ने कुराको चयन गर्ने पनि हामीले एउटा निश्चित प्रक्रिया बनाएका छौँ। त्यो भनेको कस्तो भनेदेखि हामीले फेसबुकबाट, हाम्रो वेबसाइट छ, वेबसाइटबाट, फेसबुकबाट, साप्ताहिक पत्रिका पनि छ, साप्ताहिक पत्रिकाबाट हामी तिनै तरिकाले हामी चाहिँ सार्वजनिक सूचना आह्वान गर्छौँ। सार्वजनिक सूचना आह्वान गरिसकेपछि हाम्रो इमेलमा, हाम्रो फेसबुकमा, हाम्रो वेबसाइटमा जम्मै त्यो जानकारी आउँछ। यो सम्मानको लागि यो व्यक्ति उपयुक्त छ भनेर धेरैजनाले सिफारिस गर्नुहुन्छ। जसले आफ्नो नाम सिफारिस गर्नुहुन्छ त्यो चाहिँ पहिले हामी झिकिदिइहाल्छौँ, किनभने कसैले पनि मागेर सम्मान लिन हुँदैन भन्ने पक्षमा हामी छौँ। त्यसैले म पनि सम्मान गर्ने योग्य छु भनेर कसैले भन्नुभयो भनेदेखि हाम्रो दृष्टिकोणमा त्यो मान्छे सम्मान गर्न योग्य छैन भन्ने हुन्छ। त्यसैले हामी त्यस्तोलाई चाहिँ पहिले नै फालिदिइहाल्छौँ। र जसले आफ्नो नाम सिफारिस, जसले अरूको नाम सिफारिस गर्नुभएको छ ती धेरैवटा नामहरू जति आउँछन् ती सबै हामी तिनजनाको एउटा चयन समिति बनाउँछौँ। त्यो चयन समितिलाई हामी दिन्छौँ र चयन समितिले आफ्नै तरिकाले मूल्याङ्कन गर्छ, सोधीखोजी गर्छ, के गर्छ, उसैले आफ्नै प्रक्रिया निर्धारण गर्छ र उसले छान्छ। उसले निर्णय गरिसकेपछि हामीले यो यो सम्मानको लागि चाहिँ यो यो व्यक्तिलाई चाहिँ निर्णय गरेका छौँ भनेर ती सिफारिस पत्र शब्दयात्रा प्रकाशनलाई बुझाउँछ। त्यो बुझाइसकेपछि हामी त्यसैलाई सम्मान गर्ने भनेर निर्णय गर्छौँ, घोषणा गर्छौँ, सम्मान गर्छौँ। त्यही प्रक्रिया बमोजिम आज हामी 8जना व्यक्तित्वलाई सम्मान गर्दैछौँ। 8जना व्यक्तित्वमध्ये एकजना हुनुहुन्छ प्युठानको मिनबहादुर विष्ट। उहाँसँग मेरो सम्पर्क भयो, उहाँले अमेरिकामा हुनुहुँदो रहेछ। म 15-20 दिनपछि मात्रै आउँछु। चयन समितिकै एकजना मित्रलाई त्यो चाहिँ सम्मान, मेरो सम्मान हस्तान्तरण गरिदिनु होला, उहाँलाई आग्रह गरिदिनु होला। पछि म आइसकेपछि उहाँ मलाई चाहिँ चयन गर्ने मान्छेहरू को को हुनुहुँदो रहेछ मैले पनि चिन्न पाउँछु। त्यस कारणले चयन समितिकै मान्छेले चाहिँ मेरो लिइदिनु भयो भनेदेखि म उहाँसँगै लिन्छु र तपाईँहरूले चाहिँ मलाई चाहिँ चयन गर्नुभएकोमा धन्यवाद भन्ने मौका पनि पाउँछु भनेर भन्नुभएको छ डाक्टर मिनबहादुर विष्टले। उहाँदेखि बाहेक अरू 7जना यहाँ उपस्थित हुनुहुन्छ। यहाँ डाक्टर राजेन्द्र गेवाली हुनुहुन्छ कपिल वस्तुको, अनि डाक्टर छत्रपति दाहाल हुनुहुन्छ काभ्रे पलाञ्चोकको, प्रतिभा सुवेदी हुनुहुन्छ काठमाडौँको, लीलादेवी श्रेष्ठ हुनुहुन्छ सङ्खुवासभाको, लोकेन्द्र ढकाल हुनुहुन्छ तेह्रथुमको, श्रीराम पौडेल उदासी हुनुहुन्छ ललितपुरको, सुदीप अधिकारी हुनुहुन्छ भोजपुरको। उहाँहरू आफ्नो विधामा उहाँले आफ्नो विधामा सक्रिय हुनुहुन्छ अहिलेसम्म र हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। अब मैले धेरै भन्नुपर्ने छैन। हाम्रो संस्थाको प्रक्रिया नै, संस्थाको सञ्चालन प्रक्रिया, हाम्रो संस्थाको कार्यक्रम सञ्चालन प्रक्रिया अलिक फरक जस्तो देखिए पनि यहाँले यसलाई सहज रूपमा ग्रहण गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। र आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि म सञ्चालक मित्र कृष्णमणि कुइकेल, जसको सहायताले गर्दाखेरि शब्दयात्रा प्रकाशनले जग्गा प्राप्त गर्न सकेको छ, शब्दयात्रा प्रकाशनले यो मेरो जग्गा भन्न पाएको छ, जसको कारणले उहाँ मित्र कृष्णमणि कुइकेलजीलाई म कार्यक्रम अगाडि बढाउन अनुमति प्रदान गर्दछु। नमस्कार।
स्वागत मन्तव्यका साथ कार्यक्रमलाई अनुमति दिनुभएकोमा आदरणीय सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अबको प्रस्तुति रहेछ हाम्रो संस्थाको गान। संस्थाको गान हाम्रो आफ्नै रहेको छ, त्यो संस्थाको गान पनि बजाइदिनु हुन आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विवेक बुद्धि विद्याको बालेर ज्योति वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। चरित्र संस्कार उत्साह र नवीनता सर्वत्र फैलियोस् हाम्रो शिक्षा शिल्प र सभ्यता। गरौँ सर्जकमा हामी अभिवन्दन अर्पण, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। नेपालभित्रका सारा भाषा साहित्य संस्कृति ज्ञान विज्ञान सङ्गीत कलाको होस् समुन्नति, सबै विधा समेटेर गरौँ नेपाल वन्दना, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन।
सबैको जय होस् भन्छ शब्द यात्रा प्रकाशन। संस्थागत गानको लागि धन्यवाद दिन चाहन्छु म। अबको कार्यक्रम रहेको छ सम्मानित व्यक्तित्वहरूको आशीर्वचनका लागि कागज उपलब्ध गराइदिनु हुन सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान सामग्रीको व्यवस्थापनको लागि आदरणीय अमृत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान समर्पण व्यवस्थापन र प्रमाणपत्र वाचनको लागि तयारीको लागि अच्युत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो सम्मान कार्यक्रम रहेको छ। आजको कार्यक्रमको आकर्षण सम्मान समर्पणको लागि प्राध्यापक डाक्टर मिनबहादुर विष्टमा सम्मान समर्पण गरिनेछ। उहाँ अमेरिकामा हुनुभएकोले उहाँको तर्फबाट आदरणीय व्यक्तित्व सपुर थापालाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँमा सम्मान सामग्री समर्पण गरिदिनु हुन सुदीप अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। शब्दयात्रा होमतोत्र शिक्षा सम्मान 2082। लामो समयसम्म विश्वविद्यालयमा शिक्षा विषय प्राध्यापन र विद्यावारिधि उपाधिको शोध निर्देशन गर्नुका साथै आफ्ना उत्कृष्ट शैक्षिक चिन्तनहरू पुस्तकाकार रूपमा नेपाली वाङ्मयमा प्रस्तुत गर्नुभएका शिक्षासेवी तथा शैक्षिक चिन्तक तपाईँ प्राध्यापक डाक्टर मिनबहादुर विष्ट प्युठानलाई शब्दयात्रा होमतोत्र शिक्षा सम्मान 2082 समर्पण गरिएको छ। यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। रमेश पौड्याल कोष व्यवस्थापक, प्रहलाद प्याकुरेल चयन समिति संयोजक, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
हस्, धन्यवाद। अबको अर्को समर्पण रहेको छ शब्दयात्रा रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मानबाट प्राध्यापक डाक्टर राजेन्द्र गेवालीमा सम्मान समर्पण गरिनेछ। माला र उपहार निर्मला श्रेष्ठज्यूबाट र किरीट र अभिनन्दन पत्र हरिमञ्जुश्री अधिकारी र वाचनको लागि मैले उहाँलाई पुनः अधिकारी सरलाई।
शब्दयात्रा रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मान 2082। नेपालमा पाइने जडीबुटीहरूको वैज्ञानिक परीक्षण गरी अर्बुद रोग क्यान्सरका कोशिकाहरू नष्ट गर्ने जडीबुटीजन्य वनस्पतिहरूको पहिचान गरेर नेपालको विज्ञान प्रविधि विद्यामा हुने अनुसन्धानका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएकोमा तपाईँ प्राध्यापक डाक्टर राजेन्द्र गेवाली कपिलवस्तुलाई शब्दयात्रा रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मान 2082 समर्पण गरिएको छ। यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। निर्मला श्रेष्ठ कोष व्यवस्थापक, प्रहलाद प्याकुरेल चयन समिति संयोजक, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
अबको अर्को सम्मान समर्पण कार्यक्रम रहेको छ शब्दयात्रा कालु वैद्य आयुर्वेद सम्मान 2082बाट डाक्टर छत्रपति दाहालमा सम्मान समर्पण गरिनेछ। माला र उपहार नारायण प्रसाद वैद्यका तर्फबाट प्रहलाद प्याकुरेलज्यू, किरीट आदरणीय व्यक्तित्व हरिमञ्जुश्री अधिकारी, अभिनन्दन पत्र प्राध्यापक डाक्टर राजेन्द्र गेवाली र वाचनको लागि आदरणीय व्यक्तित्व अच्युत अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
आयुर्वेद सम्मान 2082। आयुर्वेदिक चिकित्सकका रूपमा लामो समयसम्म सेवा गर्नुका साथै आयुर्वेद सम्बन्धी विभिन्न ग्रन्थहरूको नेपाली भाषामा अनुवाद, सम्पादन तथा प्रकाशन गरी नेपाली वाङ्मयलाई सुम्पनु भएकोमा यस्तो महत्तम योगदानका लागि तपाईँ डाक्टर छत्रपति दाहाल काभ्रे पलाञ्चोकलाई शब्दयात्रा कालु वैद्य आयुर्वेद सम्मान 2082 समर्पण गरिएको छ।
हजुरले अभिनन्दन पत्र गेवाली सर
यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। नारायण प्रसाद वैद्य कोष व्यवस्थापक, प्रहलाद प्याकुरेल चयन समिति संयोजक, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
हुन्छ, यो सिधै।
अबको अर्को सम्मान रहेको छ शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2082बाट आदरणीय व्यक्तित्व हुनुहुन्छ लीलादेवी श्रेष्ठमा सम्मान समर्पण गरिनेछ। माला उपहार बेलप्रसाद श्रेष्ठज्यूका तर्फबाट प्रहलाद प्याकुरेल ज्यू, किरीट हरिमञ्जुश्री अधिकारी, अभिनन्दना पत्र डाक्टर छत्रपति दाहाल र वाचनको लागि मैले अच्युत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2082। मृगौलाले काम नगरेर मरणासन्न अवस्थामा पुग्नुभएका आफ्ना श्रीमान प्राध्यापक केदारनाथ श्रेष्ठलाई 2055 साल ज्येष्ठ 15 गते आफ्नो मृगौला दान गरेर आदर्श पत्नी र आदर्श दाताको परिचय कायम गर्नुका साथै समाजसेवा र साहित्य सेवामा सक्रिय रही विभिन्न संस्थालाई भौतिक सम्पत्ति पनि दान गर्नुभएकोमा तपाईँ श्री लीलादेवी श्रेष्ठ सङ्खुवा सभालाई शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2082 समर्पण गरिएको छ। यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। बेलप्रसाद श्रेष्ठ कोष व्यवस्थापक, रश्मि हुमागाई चयन समिति सदस्य, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
अर्को सम्मान रहेको छ शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2082। यसको लागि प्रतिभा सुवेदीलाई सम्मान समर्पण गरिनेछ काठमाडौँलाई। माला र उपहार आनन्द राज श्रेष्ठज्यू, उहाँ अनुपस्थित भएको हुनाले जयनारायण नेपाललाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै किरीट आदरणीय व्यक्तित्व हरिमञ्जुश्री अधिकारीज्यूबाट र अभिनन्दन पत्र लीलादेवी श्रेष्ठबाट समर्पण गर्न हार्दिक अनुरोध गर्दछु र यसको वाचनको लागि आदरणीय व्यक्तित्व अच्युत अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2082। जनस्तरीय संस्थाहरूको गठन र सञ्चालन, प्रशिक्षण, लेखन र प्रकाशन जस्ता विभिन्न विधाहरूबाट निरन्तर सामाजिक अभियान सञ्चालन गरेर नारी चेतना जागरण, उत्थान र सबलीकरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री प्रतिभा सुवेदी काठमाडौँलाई शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2082 समर्पण गरिएको छ। यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। आनन्दराज श्रेष्ठ कोष व्यवस्थापक, रश्मि हुमागाई चयन समिति सदस्य, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान 2082बाट आदरणीय व्यक्तित्व लोकेन्द्र ढकालज्यूलाई सम्मान समर्पण गरिने कार्यक्रम रहेको छ। यसको लागि माला र उपहार निर्मला कुमारी श्रेष्ठज्यूका तर्फबाट र सकुल थापाबाट, किरीट हरिमञ्जुश्री अधिकारी, अभिनन्दना पत्र प्रतिभा सुवेदीज्यूबाट समर्पण गर्न हार्दिक अनुरोध गर्दछु र वाचनको लागि अच्युत अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान 2082। आफूले अध्यापन गरेका र प्राचार्य भई नेतृत्व गरेका शिक्षण संस्थाहरूको सुसञ्चालन, स्तरोन्नति, शैक्षिक गुणस्तर र भौतिक संरचना निर्माण जस्ता विभिन्न कार्यहरूका लागि आफूलाई सक्रिय बनाएर शिक्षालय र शिक्षार्थीहरूको सेवामा आफ्नो सम्पूर्ण क्षमता समर्पण गर्नुभएकोमा तपाईँ श्री लोकेन्द्र ढकाल तेह्रथुमलाई शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान 2082 समर्पण गरिएको छ। यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। निर्मला कुमारी यगोल कोष व्यवस्थापक, रश्मि हुमागाई चयन समिति सदस्य, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
यस्तै सम्मानित आदरणीय व्यक्तित्वलाई हामी गरिरहेका छौँ। शब्दयात्रा नन्दीकेश्वर अधिकारी शोध सम्मान 2082बाट श्रीराम पौडेल उदासीमा सम्मान समर्पण गरिनेछ। माला उपहार गीता अधिकारीज्यूबाट, किरीट हरिमञ्जुश्री अधिकारीज्यूबाट र अभिनन्दना पत्र लोकेन्द्र ढकालज्यूबाट समर्पण गरिनेछ र वाचनको लागि आदरणीय व्यक्तित्व अच्युत अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा नन्दिकेश्वर अधिकारी शोध सम्मान 2082। कवि नन्दिकेश्वर अधिकारी र उहाँका वंशज साहित्यकारका विषयमा अध्ययन अनुसन्धान गर्ने व्यक्तिलाई सम्मान समर्पण गर्न स्थापित शब्दयात्रा नन्दिकेश्वर अधिकारी शोध सम्मान 2082 सालका लागि नन्दिकेश्वर अधिकारीका वंशज हरि मञ्जुश्रीको प्रथम कथा सङ्ग्रह कोरिएको पर्खालको विवेचना गरी प्रकाशन गराउनु भएका लेखक श्री श्रीराम पौडेल उदासी ललितपुरलाई समर्पण गरिएको छ। यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। गीता अधिकारी कोष व्यवस्थापक, सकुल थापा चयन समिति सदस्य, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 जेठ 2082।
शब्दयात्रा कल्याण लम्साल सिर्जना सम्मान 2082बाट आदरणीय व्यक्तित्व सुदीप अधिकारीमा सम्मान समर्पण रहेको छ।
कसलाई? ए हुन्छ, खोइ भ्याइन्छ।
माला र उपहार कल्याण लम्सालका तर्फबाट सकुल थापा, किरीट हरिमञ्जुश्री अधिकारी, अभिनन्दना पत्र श्रीराम पौडेल उदासीज्यूबाट समर्पण गर्न हार्दिक अनुरोध गर्दछु र यो वाचनको लागि अच्युत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा कल्याण लम्साल सिर्जना सम्मान 2082। शब्दयात्रा प्रकाशनबाट अघिल्लो वर्ष प्रकाशित कृतिहरूमध्ये पाठक मतका आधारमा सर्वोत्कृष्ट ठहरिएको कृतिकारलाई पछिल्लो वर्ष समर्पण गर्ने गरी स्थापित शब्दयात्रा कल्याण लम्साल सिर्जना सम्मान 2082 सालका लागि लेखक श्री सुदीप अधिकारी भोजपुरलाई नेपालको विविध पृष्ठभूमि र योगदानमा षडानन्द नामक अनुसन्धानात्मक ग्रन्थका लागि समर्पण गरिएको छ।
नयाँ पठाइन्छ।
यस सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। कल्याण लम्साल कोष व्यवस्थापक सकुल थापा चयन समिति सदस्य, हरि मञ्जुश्री संस्थापक अध्यक्ष। दिनाङ्क शनिबार 31 ज्येष्ठ 2082।
धन्यवाद। सम्मानित प्रतिभाको विशेषताका बारेमा जानकारी गराउनु हुन चयन समितिका संयोजक आदरणीय व्यक्तित्व प्रहलाद प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक कृष्णमणि कोइकेलज्यू। यस प्रतिष्ठित र विशिष्ट पहिचान भएको शब्दयात्रा प्रकाशनद्वारा आयोजित यस सम्मान समर्पण तथा पुस्तक सार्वजनिकीकरण समारोहका आदरणीय सभापतिज्यू, आज यस समारोहमा सम्मानित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित शब्दयात्रा प्रकाशनको सम्पूर्ण परिवारका सदस्यज्यूहरू, यहाँहरू सबैमा यो चयन समितिको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज शब्दयात्रा प्रकाशनले 2082 सालको पहिलो चरणको सम्मान समर्पण गर्न लागेको छ। हामी त्यही प्रक्रियामा रहिरहेका छौँ। सम्मान समर्पण गर्नुपर्ने व्यक्तित्वहरूको चयन गर्न शब्दयात्रा प्रकाशनले मेरो संयोजकत्वमा रश्मि हुमागाई र सकुल थापा सदस्य रहेको 3 सदस्यीय समिति बनाएको थियो। त्यस्तो जिम्मेवारी प्रदान गरेकोमा चयन समितिका तर्फबाट म शब्दयात्रा प्रकाशनप्रति हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु। हाम्रो चयनलाई अनुमोदन गरी सम्मान ग्रहण गर्न स्वीकृति दिनुभएकोमा सम्मान्य व्यक्तित्वहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। शब्दयात्रा प्रकाशनले 24 विधामा सम्मान र 14वटा पुरस्कारको स्थापना गरेर सबै सम्मान र पुरस्कारहरू हरेक वर्ष समर्पण गरेको कुरा पनि म पुनः स्मरण गराउन चाहन्छु। अब म आज सम्मान समर्पण गरिने आठैजना व्यक्तित्वका विषयमा संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु।
लामो समयसम्म विश्वविद्यालयमा शिक्षा विषयक प्राध्यापन र विद्यावारिधि उपाधिको शोध निर्देशन गर्नुका साथै आफ्ना उत्कृष्ट शैक्षिक चिन्तनहरू पुस्तकाकारका रूपमा नेपाली वाङ्मयमा प्रस्तुत गर्नुभएकोले शिक्षासेवी तथा शैक्षिक चिन्तक प्युठानका प्राध्यापक डाक्टर मिनबहादुर विष्टलाई शब्दयात्रा होमतोत्र शिक्षा सम्मान 2082 समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन आफ्ना हजुरबा बुवा हजुरआमाको सम्मानमा काभ्रे पलाञ्चोकका शिक्षासेवी रमेश पौड्यालले गर्नुभएको हो। नेपालमा पाइने जडीबुटीहरूको वैज्ञानिक प्रक्षेपण गरी अर्बुद रोग क्यान्सरका कोशिकाहरू नष्ट गर्ने जडीबुटीजन्य वनस्पतिहरूको पहिचान गरेर नेपालको विज्ञान प्रविधि विधामा हुने अनुसन्धानका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएकोले कपिलवस्तुका प्राध्यापक डाक्टर राजेन्द्र गेवालीज्यूलाई शब्दयात्रा रामकृष्ण श्रेष्ठ विज्ञान प्रविधि सम्मान 2082 समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन आफ्ना बुबा रामकृष्ण श्रेष्ठको सम्मानमा काभ्रे पलाञ्चोककी सहकारी कर्मी निर्मला श्रेष्ठले गर्नुभएको हो। अर्का सम्मानित व्यक्तित्व आयुर्वेदिक चिकित्सकका रूपमा लामो समयसम्म सेवा गर्नुका साथै आयुर्वेद सम्बन्धी विभिन्न ग्रन्थहरूको नेपाली भाषामा अनुवाद, सम्पादन तथा प्रकाशन गरी नेपाली वाङ्मयलाई सुम्पनु भएकोमा यस्तो महत्त्वपूर्ण योगदानका लागि काभ्रे पलाञ्चोकका डाक्टर छत्रपति दाहाललाई शब्दयात्रा कालु वैद्य आयुर्वेद सम्मान 2082 समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन आफ्ना हजुरबुवा कालु वैद्यको सम्मानमा भक्तपुरका समाजसेवी नारायण प्रसाद वैद्यले गर्नुभएको हो। त्यसै गरी मृगौलाले काम नगरेर मरणासन्न अवस्थामा पुग्नुभएका आफ्ना श्रीमान प्राध्यापक केदारनाथ श्रेष्ठलाई 2055 साल जेठ 15 गते आफ्नो मृगौला दान गरेर आदर्श पत्नी र आदर्श दाताको परिचय कायम गर्नुका साथै समाजसेवा र साहित्य सेवामा सक्रिय रही विभिन्न संस्थालाई भौतिक सम्पत्ति पनि दान गर्नुभएकाले सङ्खुवासभाकी लीलादेवी श्रेष्ठज्यूलाई शब्दयात्रा बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2082 समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन काभ्रे पलाञ्चोकका समाजसेवी बेलप्रसाद श्रेष्ठले गर्नुभएको छ। जनस्तरीय संस्थाहरूको गठन र सञ्चालन, प्रशिक्षण, लेखन र प्रकाशन जस्ता विभिन्न विधाहरूबाट निरन्तर सामाजिक अभियान सञ्चालन गरेर नारी चेतना, जागरण, उत्थान र सबलीकरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले काठमाडौँकी प्रतिभा सुवेदीलाई शब्दयात्रा हंसराज श्रेष्ठ सामाजिक जागरण सम्मान 2082 समर्पण गर्ने निर्णय गरिएको छ। यस सम्मानको आर्थिक व्यवस्थापन आफ्ना हजुरबुबा समाजसेवी हंसराज श्रेष्ठको सम्मानमा काभ्रे पलाञ्चोकका व्यवसायी आनन्दराज श्रेष्ठले गर्नुभएको हो। अर्का सम्मानित व्यक्तित्व आफूले अध्यापन गरेको र प्राचार्य भई नेतृत्व गरेका शिक्षण संस्थाहरूको सुसञ्चालन, स्तरोन्नति, शैक्षिक गुणस्तर र भौतिक संरचना निर्माण जस्ता विभिन्न कार्यहरूका लागि आफूलाई सक्रिय बनाएर शिक्षालय र शिक्षार्थीहरूको सेवामा आफ्नो सम्पूर्ण क्षमता समर्पण गर्नुभएकाले तेह्रथुमका लोकेन्द्र ढकाललाई शब्दयात्रा अङ्गुर बाबा जोशी शिक्षक सम्मान 2082 समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन काभ्रे पलाञ्चोकी शिक्षासेवी र पूर्व शिक्षक निर्मला कुमारी एगोल श्रेष्ठले गर्नुभएको हो। कवि नन्दीकेशर अधिकारी र उहाँका वंशज साहित्यकारका विषयमा अध्ययन अनुसन्धान गर्ने व्यक्तिलाई सम्मान समर्पण गर्न स्थापित शब्दयात्रा नन्दीकेशर अधिकारी शोध सम्मान 2082 सालका लागि नन्दीकेशर अधिकारीका वंशज हरिमञ्जुश्रीको प्रथम कथा सङ्ग्रह फोरिएको पर्खालको विवेचना गरी प्रकाशन गराउनु भएकोले ललितपुर श्रीराम पौडेल उदासीलाई समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन काभ्रे पलाञ्चोककी लेखिका गीता अधिकारीले गर्नुभएको हो। शब्दयात्रा प्रकाशनबाट अघिल्लो वर्ष प्रकाशित कृतिहरूमध्ये पाठक मतका आधारमा सर्वोत्कृष्ट ठहरिएको कृतिका कृतिकारलाई पछिल्लो वर्ष समर्पण गर्ने गरी स्थापित शब्दयात्रा कल्याण लम्साल सिर्जना सम्मान 2082 सालका लागि भोजपुरका सुदीप अधिकारीलाई नेपालको विविध पृष्ठभूमि र योगदानमा षडानन्द नामक अनुसन्धानात्मक ग्रन्थका लागि समर्पण गर्ने निर्णय गरिएको हो। यस सम्मानको आर्थिक व्यवस्थापन काठमाडौँका कवि कल्याण लम्सालले गर्नुभएको हो। यहाँहरू सबै सम्मानित व्यक्तित्वहरूलाई चयन समितिको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसमा सहजीकरण गर्नुहुने, सहयोग गर्नुहुने चयन समितिका सम्पूर्ण सदस्यज्यूहरूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यी सबै सम्मानहरूबाट सम्मानित हुन लाग्नु भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सम्मान ग्रहण गर्न स्वीकृति दिनुभएकोमा म पुनः यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सम्मानित प्रतिभाहरूको विशेषताका बारेमा जानकारी गराएर कार्यक्रमका संयोजक प्रहलाद प्याकुरेलजीले गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अबको चयन समितिका सदस्यज्यूहरूलाई शब्दयात्रा प्रकाशनका तर्फबाट उपहार समर्पण कार्यक्रम रहेको छ। त्यसको लागि अच्युत अधिकारीज्यूलाई चयन समितिलाई उपहार समर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु। धेरै धेरै धन्यवाद चयन समितिलाई। अबको आजको हाम्रो अर्को कार्यक्रम सम्मान समर्पण सकिसकेको छ र अबको कार्यक्रम रहेको छ पुस्तक सार्वजनिकरण कार्यक्रम रहेको छ। कुराको शास्ति नामक व्यङ्ग्य कविता सङ्ग्रह कृतिकार बलदेव थापा र उहाँका नाति उमङ्गदेव थापाबाट संयुक्त रूपमा गर्नुहुनेछ। त्यसको लागि सहयोगको लागि सङ्गीता केसीलाई हार्दिक अनुरोध गर्दछु र पुस्तक हाम्रो पुरानो शैली, हाम्रो परम्परा जुन थैली आमाहरूले बोक्नु भएको हुन्थ्यो त्यो थैली त्यो लोपोन्मुख हुन लागेकोले हामी थैलीबाट चाहिँ निकालेर त्यसलाई हामी सार्वजनिकरण गर्नेछौँ। अगाडि देखाउँ है, हल्का देखाउँ। हस्, धन्यवाद। बाको बाम नामक पुस्तक सार्वजनिक भइसकेको छ हाम्रो। कुराको शास्ति, कुराको शास्ति हो, कुराको शास्ति नामक व्यङ्ग्य कविता सङ्ग्रह हाम्रो सार्वजनिकरण भइसकेको छ। अब बाको बाम नामक पुस्तक सार्वजनिक कृतिकार बलदेव थापाज्यूबाटै गर्नुहुन्छ र उहाँका नातिनी गङ्गा बस्नेतबाट संयुक्त रूपमा फेरि गर्ने कार्यक्रम रहेको हुनाले गङ्गा देवीलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु। बाको बाम नामक पुस्तक सार्वजनिकरण रहेको छ। सहजीकरण गरेर सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। उहाँले यो दुवै पुस्तक अघि नै आदरणीय सभापतिज्यूले भन्नुभएको छ, यही सभाको हाम्रो यहीँ नीलकण्ठेश्वर धाममै बसेर उहाँले एकाग्र चित्त भएर यो पुस्तक लेखेर आज सार्वजनिकरण भएको छ। बलदेव थापाज्यूलाई धेरै धेरै धन्यवाद। अबको अर्को कृति रहेको छ सुनको दाना नामक बाल कविता सङ्ग्रह कृतिकार हरिकृष्ण खतिवडा र उहाँका गुरु प्राध्यापक केदारनाथ श्रेष्ठबाट संयुक्त रूपमा सार्वजनिकरण रहेको हुनाले आदरणीय व्यक्तित्व केदारनाथ श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहजीकरण गर्नको लागि सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुनको दाना नामक बाल कविता सङ्ग्रह आज सार्वजनिकरण हुँदैछ।
दाना नामक कविता सङ्ग्रह हाम्रो सार्वजनिकरण भइसकेको छ। कृतिकार हरिकृष्ण खतिवडाज्यू र उहाँका आदरणीय गुरु प्राध्यापक केदारनाथ श्रेष्ठज्यूबाट संयुक्त रूपमा सार्वजनिकरण भइसकेको छ। अब सार्वजनिक गरिएका तिनैवटा पुस्तकको संक्षिप्त चिनारी गराइदिनु हुन गीति भास्कर मच्छेश्वर सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका उद्घोषक मित्र कृष्णमणि कुइकलज्यू, यस गरिमामय विद्वत सभाका सभानायक आदरणीय नेपाली गीत सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्व, गीत सङ्गीत क्षेत्रका सुधारक भन्छु म त, सङ्गीत क्षेत्रका सुधारक, नेपाल सरकारले मान्नुपर्ने व्यक्तित्व, जस्ताको तस्तो नेपाली व्याकरणमा जसरी बोलिन्छ जसरी लेखिन्छ त्यसै गरी गीत सङ्गीतमा पनि त्यसै गरी बोल्नुपर्छ, त्यसै गरी चाहिँ गाउनुपर्छ भन्ने मान्यता राख्नुहुने आदरणीय शब्द सारथी हरिमन जोशीज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू, आज सम्मानित विभिन्न विशिष्ट व्यक्तित्वहरू अनि आज सार्वजनिकीकरण गरिएका पुस्तकका रचयिता मित्रहरू, आदरणीय मित्रहरू, गोर्खाली नामले नेपाल खाएको आदरणीय मित्र एकजना हुनुहुन्छ, अर्को बलदेव थापाजी हुनुहुन्छ। उहाँहरूप्रति पनि म हार्दिक नमन गर्छु र यहाँ उपस्थित सम्पूर्ण विद्वत व्यक्तित्व, साहित्यमा रुचि राख्ने साहित्यानुरागी आदरणीय मित्रहरूप्रति हार्दिक शीतल अभिवादन, हार्दिक नमन, सबैमा हार्दिक प्रणाम। सर्वप्रथम त म कुराको शास्ति पुस्तकका बारेमा बोल्नेछु। कुराको शास्ति बलदेव थापाले लेख्नुभएको व्यङ्ग्य कविता सङ्ग्रह हो। शब्दयात्रा प्रकाशनको यो 253औं पुस्तक हो। बनेपाको शब्द साधक तीर्थमा सञ्चालित शब्द साधक अतिथि गृहमा बसेर उहाँले यो सङ्ग्रह तयार पार्नुभएको हो। कुराको शास्ति बलदेव थापाको प्रथम पुस्तक हो। यसमा 38वटा कविता र 28वटा मुक्तकहरू छन्। यी कविता र मुक्तकहरूमा देशको अवस्थामाथि संवेदनशील नागरिकको चिन्ता प्रकट भएको छ। राजनीतिक, प्रशासनिक र सामाजिक क्षेत्रमा देखा परेका अनेक प्रकारका विकृति र विसङ्गतिहरूलाई उहाँले यस सङ्ग्रहमा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। कृषि, शिक्षा, स्वास्थ्य, संस्कृति, विद्युत, मानवीय प्रवृत्ति आदि जस्ता विषयहरू पनि यस सङ्ग्रहभित्रका कवितामा व्यङ्ग्यका वस्तु बनेका छन्। यसमा लेख्य भाषामा भन्दा कथ्य भाषामा बढी जोड दिइएको छ। कविताहरू छोटा छोटा छन्, मुक्तकहरू चाहिँ 6 हरफका छन्। अब म अर्को पुस्तकका बारेमा जानकारी दिनेछु। यो पुस्तक बाको बाम हो। बाको बाम ऐतिहासिक विषयवस्तु भएको परिचयात्मक पुस्तक हो। शब्दयात्रा प्रकाशन प्रकाशक बनेको यो 254औं पुस्तक हो। यस पुस्तकका लेखक पनि बलदेव थापा नै हुनुहुन्छ। यो उहाँले लेख्नुभएको दोस्रो पुस्तक हो। यो पुस्तक पनि उहाँले बनेपाको शब्द साधक अतिथि गृहमा बसेर लेख्नुभएको हो। यस पुस्तकमा भक्तपुर जिल्लामा पर्ने गुन्डु क्षेत्रको विस्तृत परिचय गराउनुका साथै लेखकका पिता समाजसेवी हरिबहादुर थापा र राजनीतिकर्मी पद्मबहादुर बुढाथोकीको
योगदानका बारेमा चर्चा गरिएको छ। विशेषतः किसान आन्दोलनलाई केन्द्रमा राखिएको यस पुस्तकमा राजनीति, साहित्य, पत्रकारिता र समाजसेवा क्षेत्रमा लागेका यस भेगका व्यक्तित्वहरू लेखनाथ नेउपाने, युद्धप्रसाद मिश्र, भैरव रिसाल, गणेशबहादुर राउत, अङ्गिरस उपाध्याय, नेत्रनाथ शर्मा, विष्णुबहादुर खड्का, होमशङ्कर ढुङ्गेल आदिका विषयमा पनि जानकारी गराइएको छ। पञ्चायतकालीन राजनीति र वर्तमान सामाजिक अवस्थाको झल्को पनि यस पुस्तकले दिएको छ। बलदेव थापा भक्तपुरको गुन्डुमा जन्मनुभएका पुराना पत्रकार हुनुहुन्छ। उहाँले सम्पादन गर्नुभएको साप्ताहिक नेपाली आवाज पञ्चायतकालमा हप्ताको 35,000 प्रतिसम्म बिक्री हुन्थ्यो। त्यो पत्रिका एकदमै चर्चित थियो। त्यही पत्रिकाले काङ्ग्रेस र कम्युनिस्टका समाचारहरू छापेर बहुदलका पक्षमा जनमत तयार पार्न सघाएको थियो। उहाँ अब लेखकका रूपमा देखिनु भएको छ। उहाँबाट अन्य पुस्तकहरू लेखिनेछन् भन्ने आशा गर्दछु र यी दुवै पुस्तकका लागि उहाँमा बधाई ज्ञापन गर्दछु। आज सार्वजनिक गरिएको तेस्रो पुस्तक सुनका दानाका विषयमा अब म भन्नेछु। शब्दयात्रा प्रकाशक बनेको यो 255औं पुस्तक हो। भोजपुरको बोयामा जन्मनुभएका पूर्व प्रशासक हरिकृष्ण खतिवडा हरि कोर्काली नामबाट साहित्यिक क्षेत्रमा चिनिनुहुन्छ। उहाँ कविता विधामा कलम चलाउनुहुन्छ। उहाँले व्यङ्ग्य कविता र बाल कविता लेख्नु भएको छ। उहाँको पहिलो कविता सङ्ग्रह नेपाल बन्द 2070 सालमा प्रकाशन भएको थियो। त्यसपछि एकैचोटि 2079 सालमा शब्दयात्रा प्रकाशनबाट उहाँका दुई पुस्तक जुन मामा नामक बाल कविता सङ्ग्रह र धृतराष्ट्रको शुभकामना नामक व्यङ्ग्य कविता सङ्ग्रह प्रकाशन भए। उहाँको चौथो पुस्तकका रूपमा सुनका दाना नामक बाल कविता सङ्ग्रह प्रकाशन भई आज सार्वजनिक भएको छ। सुनका दाना नामक बाल कविता सङ्ग्रहमा 56वटा कविता छन्। हरेक कवितामा सुन्दर चित्रहरू पनि राखिएका छन्। चित्रहरू कविताको भाव अनुसारका नै छन्। चित्रहरूले पाठकलाई कविता पढौँ पढौँ बनाइदिन्छन्। कविताहरूले पाठकलाई मनोरञ्जन पनि दिन्छन् र ज्ञान पनि बढाइदिन्छन्। विद्यालयमा अध्ययन गर्ने 6-7 कक्षासम्मका विद्यार्थीका लागि यो पुस्तक काम लाग्दो छ। सङ्गीतबद्ध गर्ने हो भने बाल श्रोताका लागि कर्णप्रिय हुने खालका कविता यसमा छन्। यीमध्ये केही कवितालाई सङ्गीतबद्ध गरेर बालगीतका रूपमा प्रस्तुत गर्न म अनुरोध गर्दछु। कविताहरू एकपटक पढेपछि दोहोऱ्याएर पढ्न मन लाग्नेछन् र अरूलाई पनि पढ्न लगाउने खालका छन्। बाल पाठकलाई त यस पुस्तकले यस्ता खालका बाल साहित्यिक पुस्तकहरू पढ्नमा रुचि नै जगाइदिनेछ। यस सङ्ग्रहका लागि म कवि हरि कोर्कालीलाई बधाई दिन्छु र यस्तै अर्को कृतिका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैलाई ध्यान दिएर सुन्नुभएकोमा एकमुष्ट सबैलाई धन्यवाद दिँदै फेरि एकपटक शीतल अभिवादन ज्ञापन गर्दै हार्दिक नमन गर्दै यहाँबाट बिदा भए। धन्यवाद, नमस्कार। यहाँहरूलाई धेरै धेरै बधाई छ।
सार्वजनिक गरिएका तिनैवटा कृतिका बारेमा संक्षिप्त चिनारी गराएर जानुभएको छ। आदरणीय व्यक्तित्व मच्छेश्वर सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद। सम्मानित व्यक्तित्वहरूले लेख्नुभएको आशीर्वचन कागज चाहिँ सङ्कलन गरिदिनुको लागि सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र आज सार्वजनिक गरिएको पुस्तकहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको व्यक्तित्वहरूलाई वितरण गरिदिनुको लागि अमृत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमको मिठो परिचयका साथ कविता वाचन गर्नको लागि कवि गोविन्द खड्काज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँले जहिले नि यो कार्यक्रमको बारेमा मिठो कविता तुरुन्तै लेखेर हामीलाई सुनाउनुहुन्छ, त्यसकै लागि मैले उहाँलाई अपिल गरेको छु।
कार्यक्रमका सभापतिज्यू, आसीन हुनुभएका सबै विद्वान ज्यूहरूमा र साहित्य प्रेमी सबै मित्रजनहरूमा म गोविन्द बहादुर खड्काको तर्फबाट नमस्कार। अब हामी यहाँ त के भने, अब यता हेऱ्यो जगदाता, उता हेऱ्यो सबै दातै दाता, सामुन्नेमा चाहिँ नि विद्याकी देवी सरस्वती माता। अब त्यहाँ पनि धाम, यहाँ पनि धाम, जता गयो धामै धाम। त्यसैले धामको नाम आएको हुनाले चाहिँ मैले कविता शब्द साधक धाम उत्कृष्ट काम कविताको शीर्षक राखेको छु। 82 सालको पहिलो चरण सम्मान कार्य आज, 42 सालको पहिलो चरण सम्मान कार्य आज, शब्द यात्रा साधक धामको सभा कक्षमा आज। शब्द यात्रा विभिन्न विधाका विद्वानज्यू एकै मञ्चमा पायौँ, उहाँहरूलाई स्वागत गर्न हामी सबै आयौँ। जिल्ला जिल्ला यहाँ चाहिँ कोही शब्दमा चयनमा चाहिँ के फरक भयो भने चाहिँ नि त्यसमा क्षमा चाहन्छु। यहाँ चाहिँ छनौट समेत राखेको छु, यहाँ चयन समेत राखेको छु, म छनौट राखेको छु, त्यसमा चाहिँ भएछ भने क्षमा म प्रार्थी छु। जिल्ला जिल्ला समेटेर एकै ठाउँमा राख्ने, जिल्ला जिल्ला समेटेर एकै ठाउँमा राख्ने, समिति नै खडा गरी छनौट गरी डाक्ने।
ए अमृतजी, मञ्चबाट सुरु गरौँ न, मञ्चबाट ल्याएर तिनवटा किताब हो।
आठैजना विद्वानज्यू छनौटमा पर्नुभयो, आठैजना विद्वानज्यू छनौटमा पर्नुभयो। शुभ दिन आज पारी सम्मानित हुनुभयो। शिक्षक सम्मान, शिक्षक शिक्षा विज्ञान प्राविधिक सामाजिक जागरण आयुर्वेद शोध सिर्जना दानशीलता सम्मान। आठ विधाका विद्वानज्यूलाई सम्मान कार्य भयो। उपस्थित सबैजनमा खुसी मन रह्यो। सम्मान स्वागत प्रकाशन हुने जमघटको थलो साहित्य प्रेमी जनहरूलाई गरेको छ भलो। प्रकाशन र सार्वजनिक भइरहने ठाम सधैँभरि शुभ शुभ कार्य भइरहने धाम। बयान गरी साध्य छैन, बयान गरी साध्य छैन शब्द साधक धामको। खटाई बयान कति गर्नु समितिको कामको। कति ठाउँको समिति त रमिते पो बन्छन्, कति ठाउँका समिति त रमिते पो बन्छन्, शब्द यात्राको समितिलाई सबै ठाउँले गन्छन्। 255 पुस्तकहरू प्रकाशित भए, 255 पुस्तकहरू प्रकाशित भए। वर्षको 22-24 पुस्तक प्रकाशित हुन गए। कहीँ कतै नभएको रेकर्डलाई तोड्दै, कहीँ कतै नभएको रेकर्डलाई तोड्दै, विद्वानहरूको कदर गरी सम्बन्धलाई जोड्दै, अहिलेसम्म कुनै प्रकाशनमा नभएका कुरा, अहिलेसम्म कुनै प्रकाशनमा नभएका कुरा शब्द यात्रा प्रकाशनले गरेको छ पुरा। एउटा संस्था माथि लान टिमको ठुलो हात, एउटा संस्था माथि लान टिमको ठुलो हात, देश हाँक्ने नेताजनहरूको कामभन्दा फजुल बात, देश हाँक्ने नेताहरूको कामभन्दा बढी फजुल बात। धन्यवाद, नमस्कार।
हस्, मिठो सुन्दर रचना गरेर कविता वाचन गरेर जानुभएको छ। आदरणीय गोविन्द बहादुर खड्काज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम समयमै सुरु हुने र समयमै हामीले समापन गर्ने गरेका छौँ र लगभग हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अतिथिबाट कार्यक्रम समीक्षासहित समापन गर्ने हाम्रो परम्परा रहेको छ। त्यसपछि हाम्रो कार्यक्रम समापनपछि हामी कार्यक्रम समापन गान पनि बजाउनेछौँ र हामी सबैजना नाच्नेछौँ। त्यसपछि सामूहिक तस्बिर खिच्नेछौँ र अनि हामी जलपान लिएर यहाँबाट हामी आफ्नो क्षेत्रमा जानेछौँ। र आजको यसपछि अब कार्यक्रमको समीक्षासहित सभा विसर्जन गरिदिनु हुन अतिथि दण्डपाणी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रम सञ्चालक म कृष्णमणि कुइकेल पनि हजुरहरू समक्ष गल्ती भएको भने मलाई क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक कृष्णमणि कुइकेलजी। शब्दयात्रा प्रकाशनद्वारा आयोजित सम्मान समर्पण तथा पुस्तक सार्वजनिकीकरण समारोहका आदरणीय अध्यक्षज्यू, सभापति र यस कार्यक्रमका सभापतिज्यू, यहाँ मञ्चमा विभिन्न विधामा सम्मानित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ सबै व्यक्तित्वहरूलाई पनि म सम्बोधन गर्दछु। आदरणीय व्यक्तित्वहरू, कृतिकार, विभिन्न यो दुईटा तीनवटा कृतिकार, दुईजना कृतिकार, यहाँ चाहिँ साहित्यकार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले हार्दिकतापूर्वक सम्बोधन गरेँ। र यहाँ उपस्थित हुनुभएका सबै विशिष्ट महानुभावहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। मलाई हाम्रो उद्घोषक मित्रले आजको चाहिँ यहाँ समीक्षासहित सभा विसर्जन गर्ने भनेर जिम्मेवारी दिनुभएको छ। मैले यो गर्नुभन्दा अगाडि नै हाम्रो कवि गोविन्द बहादुर खड्काजीले सानो सानो अलिकति त उहाँले गरिसक्नुभयो, मलाई अलिकति भए पनि सघाउनु भयो उहाँले। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साह्रै राम्रो कविता, म पनि यहाँ आएका बेलामा उहाँको कविताहरू सुन्न पाइन्छ, बडो रमाइलोसँग उहाँले चाहिँ कविता लेख्नुहुन्छ। आज 82 साल जेठ 31 गतेको शब्दयात्रा प्रकाशनको यो समीक्षा मैले यसरी यहाँ चाहिँ म प्रस्तुत गर्दैछु। कार्यक्रम ठिक 12:30 बजे उहाँहरूले भनेकै समयमा सुरु भएको थियो र उद्घोषण कृष्णमणि कुइकेलजीले गर्नुभयो। सबैभन्दा अगाडि पहिलो कार्यक्रम चाहिँ सरस्वती प्रार्थनाबाट यहाँ सुरु भएको थियो। त्यसपछि आसन ग्रहणको कार्यक्रम भयो। आसन ग्रहणमा सभापतिको आसन ग्रहण, सम्मानित व्यक्तित्वहरूलाई आसन ग्रहण गराइयो, त्यसपछि कृतिकारहरूलाई आसन ग्रहण गराइयो र अग्रस्थानमा रहनु पर्ने हुने हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई पनि उहाँले आसन ग्रहण गराउनु भएको थियो। र त्यसपछि सम्मानित व्यक्तित्वहरूलाई आसन ग्रहण गराइसकेपछि, सबैलाई आसन ग्रहण गराइसकेपछि उद्घाटन चाहिँ इन्दुल केसीज्यूबाट पानसमा बत्ती बालेर भएको थियो। अनि त्यसपछि पुष्पाञ्जली हाम्रो यो स्वर्गीय हाम्रा चाहिँ व्यक्तित्वहरूलाई पुष्पाञ्जली र उहाँहरूको सम्मानमा मौन धारण गर्ने काम भयो।
त्यसपछि स्वस्ति वाचन भयो, राष्ट्रगान गाइयो अनि सभापतिको तर्फबाट स्वागत वक्तव्य हामीले सुन्यौँ र संस्थागत गान यहाँ शब्दयात्रा प्रकाशनको संस्थागत गान यहाँ गाइयो र त्यसपछि यहाँ कार्यक्रम गराउनको लागि विभिन्न यहाँ उपस्थित व्यक्तित्वहरूको सहयोग लिएर यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन गरियो र सञ्चालन गर्ने क्रममा सबैभन्दा पहिले सम्मानित व्यक्तित्व मिनबहादुर विष्ट प्युठान, उहाँ यहाँ अनुपस्थित हुनुभएको हुनाले उहाँको चाहिँ यहाँको चयन समितिका सदस्य सकुल थापा मार्फत त्यो सम्मान चाहिँ उहाँलाई प्रेषित गरियो। त्यसपछि यहाँ उपस्थित हुनुभएका 7जना सम्मानित व्यक्तित्वहरू राजेन्द्र ज्ञवालीलाई विज्ञान प्रविधिसँग सम्बन्धित, छत्रपति दाहाललाई आयुर्वेदसँग सम्बन्धित, लीलादेवी श्रेष्ठलाई दानशीलतासँग सम्बन्धित, प्रतिभा सुवेदीलाई सम्मान सामाजिक जागरणसँग सम्बन्धित, लोकेन्द्र ढकाललाई उत्कृष्ट शिक्षकसँग सम्बन्धित, श्रीराम पौडेल उदासीलाई शोध सम्मान र सुदीप अधिकारीलाई सृजना सम्मान भनेर यसरी 7जना विशिष्ट साधकहरूलाई चाहिँ सम्मान यहाँ चाहिँ सम्मान अर्पण गरियो। अब त्यसपछि सम्मान अर्पणपछि कृतिकार बलदेव थापा र हरि गोर्खालीका कृतिहरू यहाँ सार्वजनिक गरिए। बलदेव थापाका दुईटा कृतिहरू चाहिँ उहाँको पहिलो एउटा कृति यो चाहिँ कुराको शास्ति चाहिँ बलदेव थापा स्वयं र उहाँको नातिको तर्फबाट, अनि बाको बाम चाहिँ बलदेव थापा र उहाँको नातिनीको तर्फबाट सार्वजनिक गरियो भने कृतिकार हरि गोर्खालीको चाहिँ सुनको दाना भन्ने कृति चाहिँ उहाँ स्वयं कृतिकार र उहाँका गुरु आदरणीय गुरु केदारनाथ श्रेष्ठको तर्फबाट सार्वजनिक गरियो। अनि त्यसपछि पुस्तकको चिनारी चाहिँ गीति भास्कर मोक्षेश्वर सापकोटाको तर्फबाट उहाँले चाहिँ पुस्तकको चिनारी गराउनु भएको थियो। कार्यक्रमको बारेमा चाहिँ अन्तिममा कविता वाचन गर्नुभएको थियो गोविन्द बहादुर खड्काले। कार्यक्रम अत्यन्तै भव्य, सभ्य र एकदम राम्रोसँग सम्पन्न भएको छ। सबै यहाँ आउने सहभागीहरू चाहिँ सुरुदेखि अन्त्यसम्म एकदम धैर्यताका साथ रहिरहनु भएको, अहिले पनि रहिरहनु भएको छ। यो एकदमै चाहिँ एकदम सभ्य ढङ्गले, सजिलो ढङ्गले, सहज हिसाबले भएको छ। म यसको लागि शब्दयात्रा प्रकाशनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मलाई अलिकति थोरै यसमा चाहिँ मलाई चाहिँ अलिकति कता कता चाहिँ अलिकति एउटा चाहिँ के भने हाम्रो गीति भास्करले उहाँ चाहिँ गीति भास्कर यहाँ गीत नगाइकन जाँदाखेरि चाहिँ अलिकति त्यो पनि भइदिएको भएदेखि चट्ट अझ हुन्थ्यो होला भन्ने लाग्यो। अब अझै पनि चाहिँ अनौपचारिक रूपमै गर्दा पनि त्यो चाहिँ त्यसले राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अब यो पनि हामीले चाहिँ सुन्न पाऊँ भन्ने चाहिँ मैले अपेक्षा गर्दै, आशा गर्दै अब मेरो समीक्षा मन्तव्य यहीँ म टुङ्ग्याउँछु र आजको कार्यक्रम विसर्जन भएको, समाप्त भएको पनि म यहीँ जानकारी गराउँछु। हवस् त, धन्यवाद, नमस्कार।
समापन गानमा हामी नाच्नेछौँ अब सबैजना। हस्।
अब समापन गानमा नाच्नेछौँ हामी, हजुर पनि नाच्नु पऱ्यो त्यो बुढो भयो भन्न पाउनुहुन्न, हजुरभन्दा मै बुढो हो।
नबिराइसकै भन्नुभयो।